एउटा दिक नगरी मैले एउटा दिक त गरेँ त, त्यो काम गर्ने भात पकाउनु त के छ? त्यसले त्यति दरमा पाउने मान्छेले मान्छे राखेर पनि खानु सक्छ, खानु सक्दैन र? त्यो त कोही नै छ। अरे आजकल पैसा गएको भन्दा पैसा लागेर त्यसको उसले पनि जान्नुपर्ने हो, उसको घरको मान्छेले पनि जान्नुपर्ने हो। त्यसले यति दरमा कमाएर त उसलाई दियो एउटा त्यो अब्जेक्सन दिँदा हामीले चाहिँ त्यो भन्यो, त्यो भनेको त्यसलाई कालो जत्तिकै भएछ।
शास्त्र पनि जान्नु पर्यो।
त्यो कुरामा लगेर मारपिट गर्यो। मारपिट गर्दाखेरि त्यसले मुखले मलाई भन्यो जे मैले हिजो यसरी हात उठाइदिएको थियो आमा, हो त्यो मैले नभनेको भए त्यो त्यतिकै बसेर जान्थ्यो होला मेरो मनमा त्यो।
नाखाकोले यो बेमारले, साइको बेमारले गर्दा नै उहाँले आत्महनन गरेको हो भन्ने खालको कुरा हामीले चाल पाएको छौँ। के भन्न चाहनुहुन्छ हो?
त्यसको चाहिँ म जान्छु, यदि त्यो साइको थियो, एउटा त साइको र बेमारै हो, दबाई सबाई खाएर राम्रो यदि नभएको भए साइको भए त्यो एउटा एमबिबिएस डाक्टर भएर कसरी निक्लिन्थ्यो? त्यसले यदि जानेको रहेछ त्यसले किन राम्रो ट्रिटमेन्ट नगरेको त? त्यसले राम्ररी गर्नुपर्ने थियो। अब त्यो साइको रोग हुने मान्छेलाई यदि त्यसले यदि सोच्यो भने हाम्रो त त्यो छैन, कारण पेसेन्ट सबै चारैतिर हेरिसक्यो।
आत्महनन जस्तो पन्था लियो, यसको कारण चाहिँ के होला जस्तो लाग्छ?
कारण चाहिँ मलाई एउटै लाग्छ जे जो एउटा राम्रो मान्छेले यदि एउटै कुरा भनिरह, कारण यति एउटा पेसेन्ट हेरेर जान्छ, एउटा कति ठुलो एउटा दायित्व माने गरेर जान्छ, त्यो मान्छेले गएर सबै काम गर्नु सक्दैन। अर्कामा त उसले पत्ता
तपाईँले भन्नु खोजेको जो चाहिँ साइको थिएन, साइको बनायो उसको श्रीमानले, उसको बुढोले नै बनाएको तपाईँले भन्नु खोजेको थियो।
श्रीमानले, हजुर हजुर, त्यही।
र दर्शक पनि यहाँ हुनुहुन्थ्यो उहाँको आमा र हाम्रो बिच उपस्थित हुनुहुन्छ उहाँको बुवा पनि हुनुहुन्छ। नमस्ते हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7। दर्शकबिन, आज हामी उपस्थित भएको छौँ चराइदेउ जिल्लाको सापेखाटी अञ्चलको अन्तर्गत धरम क्वारी पथार भन्ने यस भेगमा। र तपाईँहरूलाई चाल पाउनुभएको छ होला, हालैमा हाम्रो गोर्खाली चेली एमबिबिएस डाक्टर मणि तामाङले आफ्नो आत्महनन गरेको तपाईँहरूलाई चाल पाउनुभएको छ होला। र म उहाँको घरमै म उपस्थित भएको छु र हामी उहाँको बाउ आमा भाइहरूसँगै हामी छोटो एउटा वार्ता लिनेछौँ। र जुन चाहिँ मणि तामाङले आत्महनन जस्तो पन्था उहाँले लिनुभयो र यो कस्तो खालको स्टेप थियो र यस विषय लिएर सम्पूर्ण जानकारी उहाँको बुबा आमासँग नै हामी वार्तालाप गर्नेछौँ। दर्शकवृन्द, आज हामी यति बेला उपस्थित भएको छौँ सापेखाटी अञ्चलको अन्तर्गत क्वारी पथार भन्ने यस गाउँमा र हामी बिच उपस्थित हुनुहुन्छ प्रायः त मणि तामाङ, डाक्टर एमबिबिएस पास मणि तामाङको बुवा आमासँगै हामी छोटो एउटा वार्ता लिनु चाहन्छु। र यहाँ हुनुहुन्छ मणि तामाङको आमा, नाम के पर्छ?
सन्धिमाया लामा।
र यहाँ उहाँ बुबा हुनुहुन्छ। दर्शक पनि उहाँ
दलबहादुर तामाङ। नमस्ते।
र दर्शकवृन्द, हालैमा तपाईँहरूले चाल पाउनुभएको छ होला, जुन चाहिँ डाक्टर मणि तामाङले विगत गएको महिनामा
24।
24 तारिक उहाँले आफ्नो जुलाई 24 तारिकको दिन उहाँले आत्महनन खालको पन्था लिएको हामीले चाल पायौँ।
जुलाईमा।
र देरी भए तापनि हामी तपाईँहरूको माझमा यस वार्ताको विषय लिएर तपाईँहरूको माझमा उजागर गर्ने कोसिस गरिरहेछौँ। त हजुरहरूले चाल पाउनुहुन्छ होला, जो चाहिँ अपरी आसामको जो चाहिँ एमबिबिएस पास डाक्टर मणि तामाङको कस्तो थियो, मणि तामाङ सानोमा कस्तो खालको थिए, उसको चरित्र कस्तो थियो, सम्पूर्ण कुरा यस खालको कुराहरू लिएर उहाँ आमा बुवासँगै हामी छोटो वार्ता लिनेछौँ। र हजुरलाई स्वागत छ हाम्रो यस च्यानलमा। तपाईँ मणि तामाङको तपाईँ आमा हुनुहुन्छ र सानोमा मणि तामाङ कस्तो हुनुहुन्थ्यो?
सानोमा मणि तामाङ मेरो छोरी पढ्नुमा बहुत इन्ट्रेस्ट थियो। पढ्नु भनेपछि केही पढी नसकिकन उसले खाने पनि नगर्थ्यो। त्यसरी हामीले 7-8मा पढ्दाखेरि ट्युसनमा दिएको थियो। त्यो ट्युसन सरले उसलाई एसे लेख्नु दिएको थियो इङ्ग्लिसमा, त्यसले एसेमा लेखेछ अरे, असमिया नै इङ्ग्लिसमा अनिल फुकन सरकोमा सापाकाटीमा ट्युसन लिँदाखेरि त्यसले लेख्थ्यो अरे।
जे म डाक्टर हुन्छु भनेर लेखेको। त्यति बेला अन्त उसले डाक्टर भएको पछि ती मास्टरले हामीलाई भन्थे, अरे यसै पनि उसले भन्थ्यो जे म डाक्टर हुन्छु आमा भनेर भन्थ्यो। त्यसो पढ्न त डाक्टर हुन बहुत पढ्नुपर्छ। अनि त्यसरी पढ्दाखेरि मैले बहुतै केयर लिन्थेँ, कारण त्यो 1 बजी 1:30 बजी जसले मेट्रिकुलेट हुन्छ, अगाडि त ट्युसनै ट्युसन ट्युसन त्यसरी। अन्त मेट्रिकको परीक्षा फाइनल दिने बेला हामीले केयर लिए। त्यसलाई लिँदाखेरि त्यसले 1 बजी 1:30 बजी सुत्थ्यो। सुत्दाखेरि त्योसँग हामी पनि बस्थ्यौँ, हामीले पनि त्योसँग बस्थ्यौँ। सुत भन्दा नमान्थ्यो, अन्त सुत्थ्यो, त्यसरी पढ्थ्यो। त्यस्तो भनेको अनुसार त्यसले राम्रो गरी पास गर्यो, स्टार मार्क लिएर पास गर्यो।
र सर, बिचमा एउटा कुरा काटेँ दर्शक, उहाँको आमा बुवा दुईजनै शिक्षक प्रायः जुन चाहिँ अवसर लिनुभएको छ भनेर हामीले चाल पायौँ। र तपाईँहरू पनि एकजना शिक्षकै हुनुहुन्छ आमा बुवा है?
हजुर हजुर हजुर।
तपाईँ खुदै एकजना शिक्षक हो,
म एकजना खुदै छु, खालि मैले आज एक्स टिचर हो।
Ex teacher.
कहाँको भन्दै?
उहाँको बुवा पनि, दर्शक, उहाँको बुवा पनि टिचर नै हो भनेर हामीले चाल पायौँ र तपाईँ पनि टिचरै हुनुहुन्थ्यो।
म पनि टिचरै, माने म पनि शिक्षकै थिएँ एमबी स्कुलमा।
हालै तपाईँले रिटायरमेन्ट लिएको कति साल भयो?
2020मा लिएको मैले रिटायरमेन्ट।
अच्छा, र जुन चाहिँ तपाईँको छोरी पढाइमा एकदमै राम्रो थिए र उसको यस विषय अझै खेलकुदमा के?
पढाइमा राम्रो थियो, खेलकुदमा त्यस्तो थिएन, खेल्थ्यो तर पनि उति इन्ट्रेस्ट दिन्थ्यो, त्यसले पढाइमा इन्ट्रेस्ट बेसी दिन्थ्यो। यसै कविता सविता यसै हेरी गर्थ्यो, हादु साधु यस्तो यसै त्यसै लेख्नमा गर्थ्यो, किन्तु बाहिर यस्तो पढाइ हेरीमा चाहिँ त्यस्तो टाइम पनि नहुन्थ्यो नि, पढाइ पढाइमा दिन गयो। यसो स्कुलमा जाँदा पनि ट्युसन आयो स्कुल, त्यहाँदेखि ट्युसनमा गयो, ट्युसन फेरि आयो, सरले के दियो त्यति माने हेरी चाहिँ थिएन। यसै जुक दिन्थ्यो, किन्तु हार्टले त्यसले हेरी नगर्थ्यो, किन्तु पढाइमा है त्यसले बेसी दिन्थ्यो, कारण त्यसको एम एउटा पसेको थियो म डाक्टर एउटा हुन्छु। त्यसको लागि हामीले पनि गुरुत्व दियो, उसको पनि त्यसले तैँले गर्न छ भने चिन्ता भयो, हो त्यसरी त्यसले टाइम चाहिँ नपाउने। जसले त्यसले मेट्रिक पास गर्यो भनेको अनुसार गऱ्यो स्टार मार्क लिएर, अन्त हामीले त्यसले भने सल्ट बुकमा पढ्छु भनेर आधारै पनि भन्थ्यो। त्यही अनुसारमा हामीले सल्ट बुक पनि पढायौँ, डिब्रुगढ सल्ट बुकमा पढाएँ।
डिब्रुगढ
अन्त त्यसरी पास गरेर उसले अब त्यहाँदेखि पास गरेर के गर्ने त बिएससी नपढ्ने भयो, बिएससी नपढ्ने भयो, ऊ मेडिकलमा अब हेरी गर्नु पऱ्यो, कोचिङ गर्नु पऱ्यो।
त्यो पनि
अन्त कोचिङ गऱ्यो, कोचिङ गरेर 2 वर्ष कोचिङ गऱ्यो, पास त यसै माने ट्रेनिङले गऱ्यो, किन्तु 2 वर्ष 3 वर्षमा लाग्दाखेरि त्यसले पायो। पाएर त्यहाँदेखि उसले मेडिकलमा सिट पायो, कोचिङ गरेर सिटै पायो। अहिलेसम्म त पढेकै छैन। त्यो सिट पाउँदाखेरि काउन्सिलिङ भयो, गुवाहाटीमा काउन्सिलिङ भयो, काउन्सिलिङमा गयो। त्यसले बरपेटा नतुन खुलेको थियो 12 सनमा, 2012 सनमा खोलेको थियो।
फर्स्ट फर्स्ट
अन्त त्यसले फर्स्ट बेसमा त्यसले त्यहीँ त्यसले माने सिट पायो।
बरपेटा
सिट पाउँदाखेरि 6-7 वर्ष पढ्नुपर्छ, 6 वर्ष पढ्नुपर्छ अनि प्र्याक्टिस खाट्नु पछि त्यहीँ पढ्यो,
4 वर्ष, 4 वर्ष, 4.5 वर्ष, 4.5।
त्यहीँ पढ्यो। त्यहीँ पढेर अन्त त्यहीँ एन्ट्रेन्स हेरी गऱ्यो, 1 वर्ष खाट्नु त्यो पनि गऱ्यो। त्यहाँ गरेर अन्त यहाँ रोयल एरिया भन्ने त्यहाँ गर्दाखेरि सापेखाटी ब्लकमा भेटायो त्यसले।
रुरल। रुरल होइन, रुरल।
सापेखाटी रुरल हेरीमा यो सापेखाटी पिसिओमा माने ब्लक हेरीमा भेटायो त्यसले। त्यसरी गऱ्यो। त्यसरी गरेर फेरि एक्सटेन्सन गर्दै उनीहरूले 2 वर्ष चाहिँ त्यसरी गऱ्यो उसले। रुरल हेरी गरेर पनि रोयल हेरी गरेर पनि पछि 2 वर्ष गऱ्यो।
पछि बिहा।
गरेर पछि त्यहाँदेखि 22 सनमा 20 सनमा हामीले अब 20 होइन 22 सन त भयो नि त। 22 सनमा हुँदाखेरि हाम्रो त्यो केटाको कुरा निक्ल्यो। कुरा निक्लिँदाखेरि अब त्यो केटालाई अब त्यसले मन पराएको जति हामीले त उति म थिएन मन पराएको, त्योसँग पनि हेरी हुँदैन भनेर त्यसले अब छाने जति हाम्रो घरको परिवारले त मन थिएन सब। पछि अब त्यो केटीले यदि जान्छु भनेदेखि उसको खुद खुसीले यदि मन पसन्द त्यो प्राञ्जल तामाङसँग त्यो मदारगुडीको रहेछ, डिब्रुगढ डिस्ट्रिक्टको मदारगुडीको रहेछ।
त्यो केटा भनेको चाहिँ को हो? प्राञ्जल कहाँको हो? डिब्रुगढ डिस्ट्रिक्ट मदरगुडी।